ഇപ്പൊ നോക്കട്ടെ, വേറെ ഇനിയിപ്പോ കുറച്ച് തുണിയൊക്കെ ഇന്നലെ മിനിഞ്ഞാന്ന് കൊണ്ടുപോയി ഇറക്കി വെച്ചിട്ടുണ്ട്. റെഡിമെയ്ഡ് മറ്റേ പോക്കറ്റ് അടിക്കേണ്ടതൊക്കെ വന്നിട്ട് ഇനിയിപ്പോ അതിന് കട്ടിങ് ഭാഷ വേണം. ആൾക്കാകെ ടെൻഷനും ഷുഗറും ഒക്കെ കൂടി ഇങ്ങനെ എന്താ പറയാ. ഏ കമ്പ്യൂട്ടർ പ്രസാദ് വന്നിട്ടുണ്ടോ തിരിച്ച്? അതെ, അല്ല, ആള് പറഞ്ഞിരുന്നേ പ്രസാദ് പോയിരിക്കുകയാണെന്ന് പറഞ്ഞു. ഇല്ലില്ല, കഴിച്ചിട്ടില്ല. ഞങ്ങളിവിടെ.
जय मसीह सम्पूर्णमा। आज यो कुवेत सिटी माल्या सिटीको यो चाहिँ केएफसी है। अनि केएफसी हुँदै म चाहिँ आराधना सङ्गतिको लागि चर्च जाँदैछु। चर्च जाने बाटो चाहिँ यताबाट छ है। यो बाटो हुँदै चर्च जान सकिन्छ। हामी आराधना सङ्गतिको लागि जाँदैछौँ। यतै यतै। हाम्रो चर्च जाने बाटो चाहिँ दुईवटा छ। एउटा यो बाटो, यो चाहिँ रोड क्रस गर्नुपर्छ, अनि अर्को एउटा रोड क्रस गर्न नपर्ने ब्रिजबाट जाने बाटो चाहिँ अर्कै बाटो छ, जुन ग्रान्ड हाइपरबाट ब्याक साइड जान्छौँ। यो चाहिँ रोड क्रस गर्नुपर्ने बाटो चाहिँ रोड साइडमा आइपुगिसकेको छौँ। अब यहाँबाट चाहिँ रोड क्रस गर्नुपर्ने हुन्छ। यो रोड क्रस हो, यहाँनिर जेब्रा क्रसिङ छ। हाम्रो चर्च चाहिँ नेपाली चर्च, इन्डियन चर्च चाहिँ पर देखेको त्यो ठुलो बिल्डिङ नै हो। र हामी चाहिँ यहाँबाट रोड क्रस गर्नुपर्ने हुन्छ। यता रह्यो माली सिटीतिर जाने बाटो। अनि यसो हुँदै हामी चाहिँ यसरी मोडेर ठ्याक्कै चर्च चाहिँ हाम्रो त्यो परतिर देखेको है। सिग्नल पनि ठिक्क बन्द भइरहेको छ। हामी क्रस गर्छौँ। हामी ठ्याक्कै क्याप्सीको ब्याक साइडबाट आउँदाखेरि चाहिँ त्यो ब्रिज हुँदै आउनुपर्ने हुन्छ। यो ब्रिज हो हामी जुन ब्रिज क्रस गर्नुपर्ने। भन्नुपर्दाखेरि चाहिँ हामी ठ्याक्कै चर्चको ब्याक साइडमा छौँ है। यो चाहिँ हाम्रो church, Nepali church, Indian church, Nepali Indian सबैको चर्च। हामी दुईवटा तिनवटा रोड क्रस गरिसकेर हामी चर्चको गेटतर्फ जाँदैछौँ। यो रह्यो हामी आउँदै गरेको बाटो। हामी चर्चको एकदमै गेटको नजिकमै आइपुगिसकेका छौँ। अनि कति दाजुभाइ दिदीबहिनीलाई चाहिँ यो चर्चको बारेमा पनि थाहा नभइरहेको हुनसक्छ, त्यसैले म यो सानो भिडियो बनाउँदैछु। यसपछि हामी चाहिँ चर्चको गेटमा आइपुगेका छौँ है। यो चर्चको गेट रह्यो। ठ्याक्कै चर्चको दायाँ बायाँमा हेर्नु पर्दाखेरि चाहिँ त्यतातिर हेर्छौँ भने हामी पानासोनिक भेट्न देख्न सक्छौँ। अनि यतातिर अगाडि सी साइड छ। अनि यो रह्यो चर्च। त्यसपछि चर्च चाहिँ हाम्रो यो नै रहेको छ है। हाम्रो चर्चको यो गेट रहेको छ। जय मसीह। उहाँ बहिनी चाहिँ आज मात्रै नयाँ आउँदै हुनुहुन्छ है। पहिलोचोटि चर्चमा आउनुभएको बहिनी, उहाँसँग भेटघाट भएको छ। स्पेसली हामी चाहिँ यो रहेको छ गेट छेउको टोयलेट है, लेडिज एन्ड जेन्ट्स। यहाँ चाहिँ इन्डियनहरूको पनि धेरैजनाको चर्चहरू छ है। यहाँ पनि छ, यहाँ एकजना हुन्छ। अनि यहाँ बाइबल भन्ने हो, यहाँ पनि बाइबल पाइन्छ। उहाँ मात्र इन्डियनहरूको रहेको छ है। उहाँ चाहिँ भित्र नआँटेर पनि यो बाहिर एकदमै यसै एकदमै रमाहटको साथ प्रभुको महिमा गरिरहेको छ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी पनि आउँदा दिनहरूमा यसरी नै भित्र भरिभराउ भएर बाहिर समेत यसरी नै भरिभराउ हुन सकेको होस् भनेर सबैले प्रार्थना गर्नेछौँ। स्पेसली हाम्रो एउटा गेट चाहिँ यो पनि हो र यता पनि छ, यताबाट जान सकिन्छ। हाम्रो बप्तिस्मा लिने ठाउँ चाहिँ यतातिर रहेको छ। फाइनली हामी चर्चमा आइपुगेका छौँ है। यहाँनिर चाहिँ धेरै दाजुभाइ दिदीबहिनी बसिराख्नु भएको छ। म दाजुभाइ जय मसीह दाजु।
हामी सिधै तल जाउँ न।
जाउँ त भाइ। खुलिसक्यो होला तल।
चाबीहरू पनि छ?
छ।
चाबी।
दाजुभाइ दिदीबहिनी चाहिँ यहाँनिर कुरा गर्दैछ हुनुहुन्छ है। चर्च जाँदैछौँ, चर्चको भित्र ओपनिङ भइसकेको छ। बाँकी दिदीबहिनीहरू पनि यहाँ पनि बसिराख्नु भएको छ, जुन सर आराधना सङ्गतिको लागि पर्खाइमा बसिराख्नु भएको छ। हाम्रो टोयलेट बाथरुम चाहिँ यहाँ पनि छ, एउटा जेन्ट्स अनि हाम्रो तल जाने बाटो यो चाहिँ रहेको छ लेडिज। यो चाहिँ हाम्रो चर्च रहेको छ। जय मसीह, जय मसीह दाइ।